पहिला भनेको हामीले 8,000बाट सुरु गरेको जम्मा।
जम्मा यसपालि कति जति आशा छ?
यसपालि भनेको हामीले रोप्नु अहिले 50,000को हाराहारीमा छ हाम्रो बोट, त्योभन्दा उपर पनि छ।
हजुर,
हामीले मिनिमम पनि कति भने 60-70 लाखको चाहिँ
अहिले कति क्षेत्रफलमा छ यहाँ तपाईँहरूको खेती?
हाम्रो अहिले खेती चाहिँ कति भने 100 रोपनी भन्दा उपर छ। हामीसित यस्तो प्लट भनेको 14-15वटा छ अहिले।
अहिले तपाईँ वैदेशिक रोजगार पनि जानुभयो? वैदेशिक रोजगारीमा?
म वैदेशिक रोजगारमा गएर 3 साल काम गरेर आएको मान्छे चाहिँ कस्तो छ भने अब हामीले जति पनि रोपेर गरेको छौँ, कस्तो छ भने ठ्याक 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 स्टेप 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 हामीले 15 दिन महिना दिनको फरकमा रोपेका छौँ कि हामीले 15-20 दिनको यस्तो फरकमा रोप्यो भने चाहिँ कन्टिन्यू यसलाई चलिरहन्छ, कन्टिन्यू उत्पादन भइरहन्छ।
हजुर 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 ए हजुर। नमस्ते, आज म इलाम जिल्लाको माईजोगमाई गाउँपालिकामा छु। यो नामसालिङ शुक्रबारे बजारभन्दा केही तलपट्टि यो ठाउँ तपाईँले मेरो पछाडि देख्नुभएको छ नि, यस्तै 15-16वटा प्लटमा अहिले सामूहिक तरकारी खेती गरिएको छ। धेरैजना युवाहरू अहिले यहाँ कृषिमा लाग्नुभएको छ, खेतीपातीमा लाग्नुभएको छ। अब यो खेतीपातीमा कसरी लाग्नुभयो, उहाँहरूलाई यो हौसला कसरी भयो र यो सामूहिक खेती गर्न सम्भव छ त, कसरी सम्भव छ भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू यो खेती गर्ने एकजना मसँग कृषक हुनुहुन्छ, उहाँसँगै बुझौँ है। तपाईँलाई स्वागत छ, नमस्ते।
हजुर नमस्ते,
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ निश्चल राई हो।
हजुर,
म चाहिँ इलाम जिल्ला माईजोगमाई गाउँपालिका वार्ड नम्बर 4 घर अहिले हाल चाहिँ 4 नम्बरमा अवस्थित हो मेरो घर चाहिँ।
अहिले तपाईँ के गर्नुहुँदैछ यो ठाउँमा?
अहिले भन्नुपर्दा हामी चाहिँ अहिले अब एक किसिमले हामी कृषि क्षेत्रमै लागि परे आबद्ध छौँ र हामी कृषिमा नै हाम्रो जीविकोपार्जन भइरहेछ भनौँ न, गुजारा चलिरहेछ कृषिकै कारणले गर्दा।
हजुर, कृषिमा है।
हजुर
जस्तो अहिले हामी तपाईँको यो टमाटर बारीमा उभिरहेछौँ होइन, तपाईँहरूसँग के के छ अहिले?
हजुर। हामीसित अहिले टमाटर भयो, अकबरे, क्याप्सिकम, काँक्रा, बिँ हैन, अनि लगायत अरू अरू पनि थुप्रै बालीनालीहरू, सिमी, रड सिमीहरू भयो, यस्ता बालीनालीहरू धेरै छन् हाम्रोतिर।
हजुर हजुर हजुर। ए अहिले कति क्षेत्रफलमा छ यहाँ तपाईँहरूको खेती?
हाम्रो अहिले खेती चाहिँ कति भने 100 रोपनी भन्दा उपर छ हाम्रो खेती।
100 रोपनी भन्दा माथि।
हजुर माथि छ अहिले खेती गरेर चाहिँ
आमामा, तपाईँहरूको सामूहिक खेती हो क्या हो?
हामीले कस्तो भने हाम्रो समूह गठन चाहिँ भएको छैन, तर हामी गाउँ टोल सबै मिलेर चाहिँ हामीले खेती गरिरहेछौँ।
हजुर, भनेपछि यो एरिया जस्तो अब यता यो एरिया देखिएको हामी उभिएको ठाउँ होइन, यस्तो प्लट कतिवटा छ तपाईँहरूसँग?
हजुर हजुर हजुर। हामीसित यस्तो प्लट भनेको 12-14वटा छ यस्तो प्लट हामीसित।
14वटा प्लट।
हजुर प्लट धेरै छ हामीसित।
जस्तो अब यो प्लटमा के के छ अहिले?
अहिले यो प्लटमा भनेको हाम्रो चाहिँ कस्तो छ भने तपाईँको यो अहिले टमाटर र अकबरे छ अहिले यही हामी उभिरहेको ठाउँमा चाहिँ, तर योभन्दा बाहेक उपरान्त अरू ठाउँ चाहिँ हाम्रो रड सिमी, क्याप्सिकम भयो, यो भेडे खोर्सानी पनि भन्दो रहेछ नि ठुलो, हो त्यो भन्दो रहेछ त्यो, अनि लगायत काँक्रा बिँहरू हाम्रोसित धेरै छन् कि यस्तो खेती लगाएकोहरू।
हजुर हजुर हजुर, बेडे खोर्सानी। जस्तो यो कहिलेदेखि सुरु गर्नुभयो यसरी कृषि तपाईँले?
मैले भन्दा पनि हामी सबै यो गाउँ मिलेर कहिले भने आजभन्दा 6-7 वर्ष अगाडिदेखि हामीले सुरु गरेको।
हजुर
जब यहाँको युवाहरू बाहिर गए, बाहिर गएर चाहिँ त्यहाँ जब वैदेशिक रोजगारबाट फिर्ता आएपछि चाहिँ यहाँ आएर चाहिँ कृषिमा आबद्ध रहेका छन् र यहाँ आएका जति पनि कृषिमा लाग्ने थोरै मात्र एक दुईजना होला यो वैदेशिक रोजगारमा नगएको, नत्र भने सबैजना वैदेशिक रोजगारमै गएर आएर फर्केर गरिरहेछन् यो सबैले,
हजुर। यो जे होस् यता पर देखिएको प्लटहरू सबै तपाईँहरूको खेती नै पर्छ सबै?
सबै सबै सबै।
यो जति हामीले आँखाले देखे जति यहाँ अब आँखाले देखेको अलिकति छ, आँखाले नदेखेको धेरै छ।
हजुर हजुर धेरै छ।
तपाईँ वैदेशिक रोजगार पनि जानुभयो? वैदेशिक रोजगारीमा
म वैदेशिक रोजगारमा गएर 3 साल काम गरेर आएको मान्छे हो।
कुन ठाउँ जानुभयो?
म मलेसिया गएको थिएँ।
मलेसिया जानुभयो है?
हजुर
ए, 3 वर्ष बस्नुभयो।
हजुर। अनि मलेसिया गइयो, मलेसिया गएपछि चाहिँ कस्तो भयो भने तपाईँको अब यहाँ हामीले त्यहाँ चाहिँ अब 24 घन्टा अहोरात्र खट्नुपर्ने के, त्यहाँ काम नगरिकन त्यहाँको सेलरीहरू काटिदिने, अब काम नगरिकन पैसै नदिने त्यस्तो हुन्छ।
हजुर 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 हजुर
तर यहाँ मैले चाहिँ के सोचेँ भने वैदेशिक रोजगारमा गएर आएर चाहिँ अहिले कस्तो भयो भने वैदेशिक रोजगारमा जब गइयो तब चाहिँ त्यहाँ अब नेपालमा गएर चाहिँ हामीले एक दुई जे होस् घर यो ठाउँमा चाहिँ मजाले 4 घन्टा मात्र दिनमा काम गऱ्यो भने हामीलाई चाहिँ यहाँ जे होस् जीविकोपार्जन गर्नको लागि सहज हुन्छ भन्ने नै उद्देश्यले आएको।
हजुर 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 हजुर
तर एउटा चाहिँ के समस्या भइदियो भने तपाईँको यहाँ चाहिँ यहाँ आउँदा चाहिँ हामीलाई चाहिँ यहाँ आइसकेपछि चाहिँ हामीले उत्पादन चाहिँ गऱ्यौँ, उत्पादन हुन्छ, धेरै हुन्छ, तर उत्पादन भइसकेपछि चाहिँ बजारीकरणको अलिक व्यवस्थापन भएन क्या हामीलाई चाहिँ, अलिकति असहज।
हजुर हजुर। ए, बजारीकरण चाहिँ समस्या भयो। हजुर
अब किन कुनै हाम्रो चाहिँ अब बोर्डरको छेउमा पनि भयो, इन्डियाको नजिक पनि भयो, त्यो भएको कारणले गर्दा धेरै सब्जी यो यस्तो टमाटर जन्यहरू, कृषिजन्य उत्पादनहरू चाहिँ इन्डियाबाट ज्यादा सहज तर सस्तो ल्याउने, अब त्यहाँको कस्तो आउँछ त्यो थाहा छैन, तर धेरै त्यताबाट आएर सस्तो लिएर त्यहाँको मार्केटिङ धेर भएर चाहिँ यहाँको हामीले उत्पादन आफ्नै स्वदेशमा उत्पादन गरेको चिज चाहिँ मार्केट पाएन क्या यसले चाहिँ।
हजुर हजुर। ए हजुर। अहिले जस्तो अब यो टमाटर फुल्न थालेछ होइन, चिचिला लाग्दै रहेछ, फल्न पनि थालेछ।
हजुर हजुर।
यो अहिले चाहिँ तपाईँहरूको कुनै प्लटमा फलेर बिक्री पनि हुँदैछ?
हाम्रो अहिले एक लटको सिद्धियो, योभन्दा अलिकति अगाडि थियो, जे होस् एक महिना अगाडिसम्म थियो, त्यो सिद्धियो।
हजुर हजुर
हामीसित एक महिना मात्र ग्याप बस्छ, प्रायः जस्तो हाम्रो कन्टिन्यू निक्लिरहन्छ।
हजुर
अब यो अहिले हामीले जब खेती लगाएको छौँ, हामीले यो स्टेप बाई स्टेप देख्नु भएको छ तपाईँले पनि, किनभने अब यो सिद्धिनु नसिद्धिँदा फेरि यहाँको उत्पादन हुन सुरु गर्छ।
हजुर हजुर हजुर।
हामीले यसरी गरेका छौँ, अरू साथीहरूले पनि भर्खर रोप्दै पनि छ, त्यस्तो छ।
ए
अनि यहाँ चाहिँ कस्तो छ भने अब हामीले जति पनि रोपेर गरेका छौँ, कस्तो छ भने ठ्याक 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 स्टेप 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 हामीले 15 दिन महिना दिनको फरकमा रोपेका छौँ कि हामीले 15-20 दिनको यस्तो फरकमा रोप्यो भने चाहिँ कन्टिन्यू यसलाई चलिरहन्छ, कन्टिन्यू उत्पादन भइरहन्छ।
हजुर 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 ए हजुर
त्यो भएको कारणले चाहिँ हामीले चाहिँ एक खालको प्लानिङ बनाएर नै यो काम गरिरहेछौँ कि हामीले।
हजुर। सुरुमा सोच कसरी आयो यो, कसको सोच हो यो सुरुको?
यो कस्तो भयो भने हामी वैदेशिक रोजगारमा जब गएर आयो अनि सोचे कसरी भयो भने अनि हामीहरू बस्यौँ गाउँमा, अब सरसल्लाह हुन्छ, केही भेला भइन्थ्यो, त्यतिखेर काम खासै पनि थिएन। हामीले एक खालको प्लान गऱ्यौँ, कस्तो भने अब एकपल्ट हामीले खेती सबैले गरिरहेकै थियो, तर पनि थोरै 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 थियो, अनि मार्केटिङ नपाउने, मार्केटिङ नभएपछि अब हामीलाई त थोरै जस्तै अब कति यो रोपिसक्दाखेरि 15-20 क्यारेट आएर अब व्यापार पनि नहुने, व्यापारीहरू पनि नआउने कतैबाट, हामीले अनि त्योभन्दा धेरै उत्पादन गरियो भने चाहिँ एकचोटिमा हामीले 100-200 क्यारेटसम्म निकालियो भने चाहिँ हामीले बाहिरबाट हामीले मार्केटिङ लान सकिन्छ र ल्याउन पनि सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ हामीले त्यो सोचेर चाहिँ हामीले गर्न सुरुवात गरेको हो कि।
हजुर हजुर हजुर
हामीले पहिला भनेको हामीले 8,000बाट सुरु गरेको, जम्मा 8,000बाट सुरु गरेको।
ए जम्मा?
हामीले गत साल भनेको 20-22 लाखको 20-22 हजारको रोपेका थियौँ, त्यसमा पनि 15-20 लाख जस्तो भित्रेको थियो क्या यो ठाउँमा पोहोरको साल।
हजुर। पोहोर यसपालि कति जति आशा छ?
यसपालि भनेको हामीले रोप्नु अहिले 50,000को हाराहारीमा छ हाम्रो बोट, त्योभन्दा उपर पनि छ।
हजुर
हामीले मिनिमम पनि कति भने 60-70 लाखको चाहिँ बेच्ने भन्ने एक खालको लक्ष्य हो। कसरी भने हामीले तर मार्केटिङ अब बजारी भाउ कस्तो हुन्छ, बजारीकरण कस्तो हुन्छ, हामीलाई क्यारेटको भनौँ न एक क्यारेटमा 23 केजी हुन्छ, त्यसको हामीलाई मूल्य भनेको 1000सम्म पाइयो भने धेरै राम्रो हुन्छ।
हजुर।
हामी 60-70 लाखभन्दा उपर पनि जान्छ क्या, त्यति भयो भने 600-700ले पनि त्यति चाहिँ पुग्छ भन्ने आकलन गरिएको छ।
भनेपछि यो अहिले तपाईँहरूको गाउँ पुरै चाहिँ नि टमाटर, अकबरे खोर्सानी अथवा सब्जीमय भएको छ।
सब्जीमय छ हाम्रो। कस्तो छ भने अहिले हाम्रो यो ठाउँ चाहिँ अब अरू गाउँ पनि छ हाम्रो यो 4 नम्बर वडामा धेरै उत्पादन हुने क्षेत्र, सबै उत्पादन हुने ठाउँै छ।
हजुर हजुर।
यो जमिनहरू भनौँ न एक खालको अब सूर्य उदाउँदाखेरि ठ्याक्कै घामको किरणले भेट्ने ठाउँ छ, त्यस्तो ठाउँमा सबै उत्पादन पनि हुन्छ।
हजुर।
तर कस्तो छ भने अहिले अरू गाउँमा अरू टोलमा पनि धेरै छन् यस्तो, त्यस्तरी हेर्ने हो भने यो 4 नम्बर वडामै मात्र लाखौँ छ, त्यस्तो छ, धेरै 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 छ खेती गरेको।
त्यस्तो। हजुर।
तर हामीले चाहिँ के छ भने उदाहरणकै लागि भए पनि हामी गाउँ सबै मिलेर चाहिँ तपाईँको कस्तो भने गाउँै मिलेर चाहिँ एक खालको सबैले गरौँ न त, एक खालको उदाहरण पनि हुन्छ गाउँमा।
हजुर।
र सबैले गर्यो भने कस्तो हुँदो रहेछ, सबैलाई जोस जाँगर हौसला पनि मिल्दो रहेछ।
हजुर।
तर कस्तो हुन्छ भने हामीलाई चाहिँ अलिकति चाहिँ तपाईँको मार्केटिङकै समस्या हो क्या, हामीलाई चाहिँ मार्केटिङको समस्या।
मार्केटिङ समस्या छ है। होइन, अब यसो नि त निश्चलजी, कस्तो भने अब तपाईँहरू अहिले अब यो के छ भने अलिकति सामाजिक सञ्जालमा नि थोरै ध्यान चाहिँ दिनु होला, किनभने अहिले जमानै त्यसको छ होइन।
हजुर, ओ एकदम एकदमै। म चाहिँ
अनि यो जस्तो अब मलाई पनि कस्तो लाग्यो भने अब यसरी अब युवाहरू मिलेर होइन 15-20 घरले अथवा एउटा सिङ्गो गाउँले चाहिँ यसरी अब अहिले खेती गरिरहेछ, तरकारी खेतीमा चाहिँ आत्मनिर्भर हुन खोज्दैछ भनेपछि चाहिँ एक प्रकारको हौसला आयो क्या, जाँगर पनि चल्यो, जाउँ न त एकचोटि कुराकानी परि गरौँ भनेर।
हजुर हजुर हजुर
फेरि तपाईँहरूको यो जस्तो अलिकति कुरामा मैले थोरै कुरा मोडे जस्तो भयो।
हजुर हजुर
अब यो ठाउँ आजभोलि अब अहिले आउँदा नि पानी आइरहेछ होइन, यो कुन जातको टमाटर हो?
हजुर हजुर हजुर।
यसले पानीले असर गर्दैन यसलाई खुल्ला रूपमा बाहिर राख्दा?
यो कस्तो छ भने हाम्रो चाहिँ अब यो हामीले प्रायः जस्तो यो ठाउँमा धेरै सुट हुने भनेको अलराउन्डरै हो।
हजुर।
हामीले प्रायः जस्तो यस्तोहरू यो यही बिरुवा यही जातको रोप्छौँ, सबैले यही रोप्छ।
हजुर। हजुर।
किनभने दोस्रो जातको ल्यायो भने त्यसले चाहिँ हामीलाई अब यो सुरुदेखि नै हामीले यही खेती गरेको हो र अलिकति यसमा अनुभव पनि छ क्या यो बिरुवामा चाहिँ।
हजुर।
अनि त्यो भएको। तर यसपालिको झरीले चाहिँ अलिकति केही बोट कालोहरू हुने भएर कन्टिन्यू हाम्रो यो पानी आएर चाहिँ थोरै थोरै अब बोटमा चाहिँ ढुसी लागिरहेछ।
हजुर।
तर पनि यसलाई हामीले समयमै विषादीहरू जे होस् दिन सकियो भने चाहिँ यसको रोकथाम पनि हुन्छ।
हजुर। अहिले यसलाई सिँचाइ त पानी धेरै भइरहेछ अहिले त, अरू बेला चाहिँ सिँचाइ आवश्यकता पर्थ्यो यहाँ
पानी धेर भयो हामीलाई त अब सबैभन्दा तपाईँले सिँचाइकै विषयमा कुरा लिइहाल्नुभयो। सिँचाइ चाहिँ एकदम अभावै छ भन्नुपर्छ यो ठाउँमा।
यो ठाउँमा? अनि पानी कहाँबाट म्यानेज गर्नुहुन्छ अरू बेला?
हामीले यसपालि मैले तपाईँको पाइप कति किनेको छु भने 25को भने ठ्याक्कै 700-800 मिटर किनेको छु यसपालि।
यसपालि पानी कहाँबाट ल्याउनु, कुन खोलाबाट?
अब खोला भन्दा भनौँ मसिनो खोल्चाहरू हुन्छ यहाँनिर, खोल्चै भनौँ न।
हजुर।
खोला त अब खोला त हाम्रो त एउटा जोगमाई खोला छ, एउटा माई खोला छ, त्यहाँबाट लिने कुरा आउँदैन होइन, सम्भावना छैन।
सम्भावना छैन है।
अब योभन्दा अगाडि कति साल अगाडि सिँचाइको योजना पनि परेको थियो होला सायद, त्यो पनि कता कता केही भयो, त्यो पनि मलाई राम्रोसित थाहा छैन, अत्तोपत्तो छैन।
हजुर। अत्तोपत्तो छैन।
तर पनि जे होस् सिँचाइ गर्नको लागि हामी खोल्चाबाट ल्याउँछौँ, एक नाला पानी ल्याउँछौँ। तर हामीले चाहिँ अब दुःखले के सुरुमा अब यो हाम्रो अब खडेरी जाँदाखेरि घाम लाग्दाखेरि धेरै यो दुःखले मात्र हामीले चाहिँ यो खेती गरिरहेछौँ भन्नुपर्छ क्या, एकदम दुःखले भन्नुपर्छ।
एकदम दुःखले है। होइन, अनि अब यो पालिका नजिकै छ तपाईँको घरभन्दा केही माथि होइन, अब वडा पनि यहीँ नजिकै होला, अब वडा पालिका यहीँ छ, पदाधिकारी जिम्मेवार पदाधिकारी पनि यहीँ छन् होइन।
यस्तो हजुर, हजुर हजुर,
अनि तपाईँहरूले त्यो चाहिँ जस्तो तपाईँहरूलाई यो काम गर्न अलिकति असुविधा भएको, थोरै असजिलो भएको अथवा विभिन्न जस्तो पानीका कुराहरू होइन, त्यो केही जोड्नु भएको छैन तपाईँहरूले त्यहाँ?
होइन यस्तो छ। अब कस्तो छ भने पालिका वार्डले पनि अब एक किसिमले हामी सहयोग त गरि नै रहेछ, तर त्यो पर्याप्त हुँदैन क्या।
हजुर।
त्यही अब पालिकामा वार्डमा सीमित बजेट हुन्छ हेर्नुहोस् है। अब त्यो तपाईँको यहाँ चाहिँ कस्तो छ भने अब यत्रो धेरै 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 खेती हुँदा चाहिँ कस्तो हुन्छ भने अब पालिकाको पनि एउटा सीमित बजेट हुन्छ। अब पालिकामा कृषिमा कति नै हुन्छ र पैसा, त्यही 40-45 लाख दिएको हुन्छ, 6वटा वार्ड छ हेर्नु है। अब सङ्घबाट अलिअलि आउँछ, प्रदेशबाट अलिअलि आउँछ, तर त्यसको पर्याप्त भएन क्या त्यो बजेटले चाहिँ।
हजुर।
किनभने सबैभन्दा धेरै उत्पादन अब हुने यहाँ प्रत्येक हुन त अब तपाईँको पालिकाले के पनि गरेको छ भने एक वडा एक उयो उत्पादन भनेर पनि गरेको छ होइन, ल्याएको छ कार्यक्रम।
हजुर।
तर यहाँ चाहिँ कसलाई चाहिँ अब दिने त, कतिजनालाई दिनु? यहाँ त अब एउटा तपाईँको कस्तो छ भने यो सिङ्गो गाउँले नै 15-16 घरले नै अब यसरी खेती गरेछ, कसलाई चाहिँ दिने त, समस्या क्या, अब पैसा पुगेन,
हजुर। पैसा पुगेन, समग्र त्यसरी बुझ्नु पर्यो।
त्यही बुझ्नु पऱ्यो क्या। अब वार्डमा पनि सीमित बजेट हुन्छ, थोरै हुन्छ। अब त्यो सीमित बजेटले हुँदा यो चाहिँ के गर्नु पऱ्यो भने एउटा मलाई चाहिँ लाग्छ अब पालिका गाउँपालिकाबाट चाहिँ यसलाई चाहिँ के भने अब प्रदेश र सङ्घमा चाहिँ थोरै पहल पुग्यो भने चाहिँ केही राहत हुन्थ्यो कि भन्ने पनि हो क्या।
जस्तो सिँचाइको लागि त विकल्पहरू त खोज्न सकिन्छ नि त होइन?
सिँचाइको लागि त हामी व्यक्तिगत पनि ल्याउन सकिन्छ, तर के चाहिँ भने अब सिँचाइको लागि ल्याउनु पर्यो भने के हामीलाई स्वयं खोला लगभग कति भन्ने त्यही 12-15 किलोमिटर होला, त्यति टाढो छ, टाढो छ।
हजुर, त्यति टाढा?
अनि अब यो जोगमाईको ल्याउने भने त तपाईँको कति भने त्यही 15-20 किलोमिटर टाढा होला, टाढा, त्योभन्दा ज्यादा पनि त्यो होइन 15 होइन 25-30 किलोमिटरै छ।
ए ए ए
अनि त्यति टाढाबाट लिनु अब सम्भव, अब राज्यले चाहिँ कि यसलाई चाहिँ अब कि ठुलै यसमा बजेट हाल्नु पर्यो। अब यो सानो बजेटले त यो पालिका र वार्डकोले त सम्भवै छैन नि यो त।
नहुने भयो। यसपालि जस्तो 70-80 लाख कतिको टार्गेट छ भन्नुभयो?
हाम्रो 70 लाख चाहिँ पुग्छ होला यो 1000 रुपियाँ क्यारेटले गयो भने है।
हजुर,
अब त्यति गएन भने त तलै पनि बस्न सक्छ, किनभने अब
त्यति गयो भने आफूलाई कति नाफा होला?
फाइदा त फाइदै छ ठाउँ यो खेतीमा।
गाउँले कति भित्र्याउला लगभग नाफा मात्रै, साउ छोडेर?
नाफा छोडेर तपाईँको अब 8-10 लाख त खर्च भइहालेछ होइन, त्यति भयो भने जे होस् 50-55 भनौँ न लाख जस्तो नाफा चाहिँ हुन्छ।
नाफा त्यति निस्किएला ठ्याक्कै। जस्तो अब यो गाउँ नै गर्नुभएको छ है, कति घर इन्भल्भ हुनुहुन्छ अहिले?
अहिले हाम्रो घर भनेको मैले सबै उयो काउन्ट गरेर चाहिँ राखेको छैन, मैले भने चाहिँ 15-16 घर भनेर भनेको थिएँ होइन, सबै त्योभन्दा ज्यादा पनि अलिक होला, किनभने तर यसमा चाहिँ कति भने मैले 15-16 घरको चाहिँ मैले चाहिँ त्यो हिसाब गरेर मात्र भनेको थिएँ, क्यालकुलेसन गरेर मात्र गरेको थिएँ।
हजुर, डाटा राख्नु भएको छ। हजुर,
अब मैले चाहिँ यहीँ यो रोडदेखिको उँभो अलिकति उयो गरेर भनेको थिएँ मैले, तर यहाँदेखि उँधो पनि त्यत्तिकै खेती गरेछ तपाईँको।
ए यो जङ्गलभन्दा उतापट्टि
हजुर, उयो यो पल्लो डाँडा मुनि सबै यस्तै खेतीहरू छ, सबै खेती छ।
सबै खेती है? यो बजार चाहिँ झापै हो?
बजार अब तपाईँको यो इलाम र फिकलले त धान्दैन, किनभने यो बजार अब यो एकपल्ट लग्यो भने त्यो खाए अब कसले किन्ने, सबै टमाटर र अगबरै मात्र हुन्छ। यसलाई त झापैतिर पठाउनु पर्ने हुन्छ, एक चाहिँ झापै लानुपर्ने हुन्छ, किनभने यहाँ त सम्भवै छैन नि यो ठाउँमा त।
झापा पठाउनु पर्छ है। यसो जस्तो अब यो अवधारणा यसरी ल्याएर अब काम गरौँ भन्ने सोच आयो नि, त्यति बेला प्रतिक्रिया चाहिँ के कस्तो पाउनुभयो?
हजुर हजुर, यो यसमा त्यस्तो उयो त नराम्रो छैन, ठिकै छ, राम्रै छ भन्नुपर्छ यसमा चाहिँ। अब उत्पादनहरू राम्रै भइरहेछ होइन, उत्पादन भएअनुसार पोहोर चाहिँ हामीले कसरी बेच्यौँ भने पोहोर अघिल्लो साल चाहिँ हामीले 500 रुपियाँ क्यारेटले बेचेको थियौँ यहाँबाट।
हजुर, पोहोर चाहिँ
तर मैले कति रोपेको थिएँ भने पोहोर 1300 झ्याङ रोपेको थिएँ। पोहोर 1300ले एक टिपाइमा 60 क्यारेट आउँथ्यो,
1300 झ्याङ हुँदा भनेपछि यसपालि कति झ्याङ भन्नुभयो?
1300 झ्याङ हुँदा। यसपालि 6000 जस्तो छ टोटलले।
आमामा भनेपछि त अनि एक टिपामै अनि डरलाग्दो आउने भयो त।
अब कस्तो छ भने यो यसपालि पानीले अलिकति मौसमको कारणले गर्दा थोरै चाहिँ अलिकति कमी हुन्छ कि भन्ने आकलन छ, किनभने पोहोर चाहिँ समय एकदम राम्रो भएको थियो र फल पनि राम्रो लागेको थियो। तर यसपालि पनि ठिकै छ। यो पानी धेरै आयो भने चाहिँ यो फलहरू कुहिने, यो पातहरू कुहिने समस्या हुन्छ।
हजुर,
यो जेठ 15बाट हाम्रो लगभग लगभग निक्लिन्छ।
जेठ 15मा निस्किन्छ है?
हजुर निक्लिन्छ त्यतिमा चाहिँ।
ए ए ए हजुर, कति महिना फल दिन्छ यसले लगभग तपाईँहरूकोतिर?
यसले हामीलाई भनेको 1.5-2 महिना हजुर दिन्छ फल,
2 महिना चाहिँ मजाले फल दिन्छ। ए ए ए 2 महिना मजाले हामीले टिप्न सक्छौँ।
सकिन्छ टिप्न।
अनि चाहिँ त्यस पछाडि यो खेतमा धान रोप्नुहुन्छ?
हामी अब यसलाई धान रोप्छौँ, किनभने अब यति यो यसमै अरू खेती गऱ्यो भने चाहिँ कस्तो हुँदो रहेछ भने मेरो अनुभव भनौँ न, यसमा अलिअलि हामी विषादीहरू हानेको हुन्छ। विषादीहरूको कारणले गर्दा चाहिँ यसको जस उर्वर यसको क्षमता चाहिँ अलिक घटेको हुन्छ कि जस्तो लाग्यो मेरो अनुभवमा।
हजुर,
अनि हामी अब यसलाई पनि उपचार कृषि चुनहरू लिएर अनि त्यसपछि यसलाई खनजोत गरेर धान रोप्छौँ।
हजुर।
धानहरू रोप्छौँ। अनि यसलाई चाहिँ एक खालको हामी घरायसी उपचारहरू भनौँ न, यो तोरीहरू हान्छौँ। तोरीहरू हानेर चाहिँ यसलाई यहीँनिर जोत्ने कामहरू पनि गर्छौँ।
ए ए हजुर।
अनि त्यसो गर्दा चाहिँ कस्तो भने माटोहरू बनिँदो रहेछ कि तोरी थोरै थोरै छरेर त्यतिकै नउखाल्ने, त्यतिकै जोत्ने गर्ने, यसलाई खनजोत गर्ने।
ए ए ए ए हजुर।
अनि त्यसरी गऱ्यो भने चाहिँ अलिकति माटो बनिँदो रहेछ। यसलाई भरसकै सालैपछि खेती गर्न चाहिँ अलिकति नमिल्दो रहेछ जस्तो लाग्यो क्या मेरो अनुभवमा चाहिँ।
ए
अब हामीसित अब त्यस्तो विज्ञहरूले हामीलाई अब त्यस्तो हामीले विज्ञसित पनि राय सल्लाह चाहिँ लिएका छैनौँ होइन।
ए ए ए ए हजुर।
जे होस् हामीले गर्दै गर्दै जाँदा चाहिँ एक खालको अनुभव भनौँ न, त्यस्तो महसुस भयो क्या हामीलाई चाहिँ।
त्यो महसुस भयो ए ए
अनि त्यो भएर अब यो प्लट यसपालि रोप्यो, यो जुन चाहिँ मकै भएको आउने फेरि समयमा
ए जस्तो अब अहिले यो प्लटमा छ, अब त्यो मकै भएकोमा फेरि आउने साल यसमा अरू केही हुन्छ त्यति बेला?
हजुर फेरि त्यसरी अरू यसमा केही हुन्छ। अरू यसमा चाहिँ मैले चाहिँ के सोचिरहेको छु भने अब के सल्लाह लिइरहेको छु भने अरू विज्ञहरूसित पनि यो आगामी साल चाहिँ टमाटरभन्दा पनि यो भेडे खोर्सानी क्याप्सिकम मैले प्लान चाहिँ गरेको।
यसमा चाहिँ हजुर।
तर त्यसको चाहिँ कस्तो भने हामीलाई अलिकति बिरुवाहरू त्यसको बिजन किन्नको लागि चाहिँ अलिक महँगी पर्न जाँदो रहेछ कि त्यो चाहिँ।
ए त्यो चाहिँ ए
तर यो मैले चाहिँ के भनेको भने यो नेपालमा पनि नेपाल सरकार राज्यले भनौँ न एक किसिमले यो इन्डियाको सिस्टम इन्डियामा जस्तो गरेको छ कृषि उत्पादन गर्ने व्यक्तिहरू किसानहरूको लागि चाहिँ कस्तो रहेछ भने म अस्ति गएको पनि थिएँ, म 10-15 दिन बसेँ पनि।
हजुर।
त्यहाँ चाहिँ कसो गर्दो रहेछ, सिस्टम के रहेछ भने तपाईँको यो ठ्याक्कै अब म चाहिँ धान रोप्छु भन्यो भने एउटा किसानले त्यहाँ चाहिँ बिउ पनि दिँदो रहेछ, अनि त्यसलाई उत्पादन हुने त्यो चिज यो जस्तै अब पैसा पनि दिँदो रहेछ त्यसलाई हाल्नु मलजल गर्नु भनेर।
ए हजुर। ए ए ए ए
अनि त्यसको जति उत्पादन भएको त्यहाँको सरकारले व्यवस्थापन गर्दो रहेछ क्या। त्यसो भइदिएर हामीलाई चाहिँ यो एक खालको यो हामीले जुन चाहिँ सब्जीहरू यो उत्पादन गर्छौँ जति पनि यसको चाहिँ एउटा कस्तो भने यसलाई चाहिँ हाम्रो चाहिँ यसको रेट दरेट निर्धारण भए चाहिँ साह्रै राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर।
हाम्रो नेपालमा चाहिँ कस्तो छ भने यसको निर्धारण गरेको छैन क्या यसको दरेट चाहिँ। दरेट निर्धारण गरिदिएर हामीलाई बजारीकरणको लागि सहज मात्र भइदियो भने धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई, धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
धेरै राम्रो हुन्थ्यो। जस्तो अब कृषकले जस्तो तपाईँ अब होइन, यो तपाईँहरूले दर्ता गर्नुभयो कि छैन?
हजुर, यो हामीले दर्ता गरेका छैनौँ। एक खालको कस्तो भने अब हामीसित दर्ता भएको समूहहरू पनि छ, तर नेपालमा चाहिँ कस्तो हुन्छ भने प्रक्रिया धेरै
ए हजुर। अनावश्यक झन्झटिलो। अब आफू मरिमरि यहाँ काम गर्नु छ, खेतमा जोतिनु छ, अनि दर्ता गर्नु गयो उल्टै झमेला
हो त नि, अलिकति समस्या चाहिँ त्यो हो कि।
होइन। तर यसरी फेरि अब दर्ता सर्ता गर्दा चाहिँ भोलि यसो अलिकति आउने राहतका कार्यक्रमहरूमा अब सेवा सुविधाको कुरा आफू परिन्थ्यो कि भन्ने कुरा पनि हो।
यस्तो छ, हाम्रो छन् चाहिँ छ, दर्ता भएको पनि छ।
हजुर।
अब यसलाई प्रक्रियामा जाँदा पनि अब यहाँ उत्पादन जति पनि भइरहेछ त्यो पोहोर हामीले योभन्दा 2 साल अगाडि नै एउटा हामीले समूह दर्ता गरेका छौँ।
ए हजुर।
के भने यो कृषि समूह भनेर हामीले गरेका छौँ, गर्नु चाहिँ हाम्रो पालिकामा छ।
हजुर।
अनि त्यो भए पनि हामीले अब कृषि हेर्नु, कृषिमा हामीले एउटा हामीलाई अनुदानको रूपमा ट्र्याक्टर पनि दिएको थियो हामीलाई।
ए हजुर।
त्यो ट्र्याक्टर पनि हामीले ल्यायौँ, धेरै धेरै चलायौँ धेरै। तर कस्तो हुँदो रहेछ भने धेरै जोत्नु पर्दा एउटा बिक्री त हाल्दो रहेछ। समस्या धेरै जोत्नुपर्छ नि त।
निकै जोत्नुपर्छ होइन।
अब हुन त छ धेरै, अब माथि पालिकाले दिएको छ दिन त अब सबैलाई समेटेकै छ भन्नुपर्छ, अब गर्ने गर्नेलाई पनि दिएकै छ। तर पनि कस्तो हुन्छ भने यो दिँदा पनि अब माथि अब पालिकालाई पनि अलिकति असहजै हुन्छ कि जस्तो लाग्यो क्या मलाई चाहिँ।
जे होस् हुँदै भएन गर्दै गरेन भन्ने कुरा चाहिँ छैन पालिकाले पनि,
छैन, गरेको छ गर्नु त होइन, तर पनि मेरो भनाइ पर्याप्त भएन क्या यो।
तर पर्याप्त भएन कृषकलाई।
अब सीमित बजेट हुन्छ, तर अनि पालिकाले अब कता कता हेरोस् होइन, वार्डले पनि अब कहाँ हेर्ने, अब वार्डसित पनि सीमित बजेटै त हुन्छ हुन त। अब पूर्वाधारमा हाल्ने कि यता हाल्ने समस्या कि अब बाटोघाटो पनि बनाउनै पर्छ, आवश्यकता हो होइन।
गाह्रो छ है। बाटो कस्तो छ साँच्ची? मैले बाटोको कुरा गर्दाखेरि यो जुन यो बाटो छ नि, यो बाटो कतिको सहज छ तपाईँहरूलाई इलामतिर जान?
हजुर,
बाटो ठिकै छ
यो सहज छ। यो हाम्रो के कस्तो छ भने तपाईँको यो भनेको भित्री बाटो हो। यो भित्री बाटो यसलाई पनि बजेटहरू छुटिसकेको छ मर्मतको लागि।
मर्मतको लागि?
यसलाई यसपालि सबै ग्राभेल गर्ने भनेर समिति पनि गठन भइसकेको छ।
हजुर,
अनि ग्राभेल गरेपछि चाहिँ यो बाटो पनि यो गत वर्ष पनि गरेछ ठाउँ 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 ठाउँ। अब कस्तो छ भने त्यही त हो नि, अब पर्याप्त बजेट नभएको कारणले थोरै थोरै गर्नुपर्ने हुन्छ, सबै थोरैले सबैलाई समेट्नुपर्ने हुन्छ।
यसपालि पनि अब केही होला
यसपालि पनि अब हुन्छ कि भनेको, तर यो हाम्रो यसपालिबाट अलिकति सहजै छ भनौँ न। कस्तो छ भने अब हाम्रो यो तल जोगमाईमा बेली ब्रिज बन्दैछ, अनि त्यो बनेर यता माई खोलाको पनि अब पुल पोहोर गत सालको बाढीले हाम्रो क्षति पुऱ्याएको थियो, यसपालि त्यसलाई पनि मर्मत हुँदैछ।
अहिले चाहिँ है। हजुर।
त्यो भएपछि चाहिँ हामीलाई अलिकति सहज हुन्छ।
ए
यताबाट पनि हाम्रो हजुर आउनुभयो कि आरुबाटे होइन, माथि गुप्ती हुँदै साँगोबेसी हुँदै फिकलबाट आउनुभयो, त्यो बाटो पनि हाम्रो एउटा छ।
हजुर हजुर,
त्यो भएर हामीलाई जस बाहिर पठाउनुलाई त्यस्तो समस्या चाहिँ छैनै भनौँ न।
अब चाहिँ सहजै हुन्छ।
गत
तपाईँले ठ्याक्कै कति हजार बोट रोप्नुभयो यसपालि?
हाम्रो मेरो छ सबै गरी यो क्याप्सिकम अनि यो टमाटर अकबरे गरी लगभग लगभग 6000को हाराहारीमा छ।
6000।
6000।
कति जति इन्भेस्ट हो तपाईँको आफ्नो पर्सनल मात्रैमा?
पर्सनल त तपाईँको कति भने 1 लाख 1.5 लाख जस्तो यसमा इन्भेस्ट भएको छ।
यो जस्तो अब अहिले यो जुन यो टमाटर यसरी लाग्दैछ होइन, अन्य बाली पनि अब फल्दैछ, सुरु हुँदैछ, यसपालि कति नाफाको आशा छ?
हजुर, सुरु हुँदैछ।
बजार ठिकै भयो, मौसम ठिकै भयो भन्ने कुरा।
बजार र मौसमले साथ दियो र हामीलाई विशेष भनेको इन्डियाको हो। इन्डियाको चाहिँ हामीलाई उताबाट आउनु चाहिँ रोकियो भने चाहिँ जस हामीले यहाँको उत्पादन गरेको चिजको मूल्य राम्रै पाउँछ भन्ने आशा चाहिँ अपेक्षा चाहिँ गरेको छ। अब त्यसले समयले साथ दिन्छ दिँदैन त्यो थाहा छैन।
यदि दियो भने?
दियो भने चाहिँ अब तपाईँको यहाँबाट लगभग लगभग एक टिपाइमा लगभग थोरैको पनि 80-90 क्यारेट निक्लिन्छ यहाँबाट। हजारले आयो भने पनि यसलाई कति 80-90 हजार एकचोटिमा हुन्छ।
हजुर
हप्तामा दुईचोटि टिपिन्छ टमाटर। दुईचोटि टिप्दाखेरि लगभग हप्तामा 160को राखिदिउँ न, यसलाई यसको उत्पादन हुने एभरेजमा त्यति राखिदिँदाखेरि चाहिँ त्यति हुन्छ।
हजुर, एभरेज
अनि त्यति हुँदा चाहिँ यसलाई चाहिँ अब 1,60,000 हुन्छ भनौँ न। हजारले आयो भने 500ले आयो भने पनि लगभग लगभग 80,000 जस्तो हुन्छ।
80,000 त आयो।
त्यति चाहिँ हुन्छ।
जस भनेपछि 2 महिना टिपाइ हुन्छ होइन?
2 महिना लगभग हुन्छ।
भनेपछि घाटा छैन, राम्रै नाफा हुन्छ।
घाटा त हुँदैन हुनु चाहिँ, तर कस्तो हुन्छ भने यो हामीलाई चाहिँ अलिकति चाहिँ अब बिचौलिया भनौँ न, बिचौलियाले ठग्ने काम गर्छ अलिकति।
होइन, अब आज त यसो हो नि त, म चाहिँ तपाईँहरूसँग किन पनि कुरा गर्दैछु भने जस्तो अब तपाईँको यो मौसम पनि अब अलिकति आज थोरै प्रतिकूल नै छ, अनुकूल छैन होइन?
हजुर हजुर हो
त्यो हुँदाखेरि तपाईँको सबै बारी घुम्न आज सम्भव पनि छैन। तर के छ भने जस्तो तपाईँसँग भएको खोर्सानी, अकबरे खोर्सानी, टमाटर, क्याप्सिकम, सिमी होइन, जस्तो बिँ होला काहीँ काहीँ, त्यो हुँदाखेरि के छ भने यदि कसैलाई चाहियो, बिर्तामोडतिरको व्यापारीलाई चाहियो अथवा भोलि गएर चाहिँ अन्य टाढाको व्यापारीलाई चाहियो भने पनि अब तपाईँको सम्पर्क नम्बर पनि म यही भिडियोमा सामेल गर्छु कि अहिले सामेल गर्छु भन्दा नि सम्झेकै बेला भनिदिइहाल्नुहोस् न तपाईँको नम्बर।
हजुर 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 बी छ बी पनि। हजुर हो हो ए हुन्छ, भइहाल्छ। मेरो नम्बर चाहिँ 9824 987322।
त्यो किन पनि म चाहिँ कृषकको नम्बर भिडियोमै राख्छु भने जस्तो अब यो हाम्रो भिडियो चाहिँ यसो थम्बनेल र टाइटल हेर्ने रे त्यो हेर्दै हेर्दैन, तर जसलाई इन्ट्रेस्ट छ, जसले हेर्नुहुन्छ उहाँले चाहिँ भित्रीसम्म हेर्नुहुन्छ क्या।
हजुर हजुर अँ अँ
त्यो हुँदाखेरि आवश्यकता परेको खण्डमा तपाईँलाई सम्पर्क पनि गर्नुहुन्छ होइन।
अँ
अब जस्तो केही बुझ्नु पऱ्यो भने तपाईँलाई सम्पर्क गर्नु पनि हुन्छ।
अँ एकदम।
जस्तो अब अहिले के छ भने तपाईँहरूले चाहिँ जुन यो सामूहिक खेतीको अहिले अवधारणा ल्याउनु भएको छ, एकदमै खुसीको कुरा हो होइन?
हजुर हजुर। यो हामीले सामूहिक खेती गर्दै गर्दा अब कति ठाउँमा बाधा अर्चन चाहिँ आउँदो रहेछ कि। अब हामीले यो किसानहरूलाई चाहिँ खासमा भन्नुपर्दा हामीले सुरु गर्दाखेरि कस्तो भयो भने हामीलाई अलिकति विज्ञ कृषि विज्ञहरूको सल्लाह सुझाव चाहिन्थ्यो क्या हामीलाई।
हजुर।
हामीलाई अब त्यस्तो कहीँबाट पनि पाएन सुरुमा हेर्नु है। अनि हामीले गर्दै जाँदाखेरि हामी कृषि बीज हामी जान्थ्यौँ औषधि किन्नका लागि। औषधि दिनु न भन्यो, औषधि के के भने अब टमाटरलाई के के लाग्थ्यो भन्यो होइन।
यसो भएको छ भन्यो होइन आफूले।
तर कस्तो हुन्छ भने तपाईँको त्यहाँ अनावश्यक औषधि भिडाउँछ, सबै भएको
सबै नचाहिने नचाहिने अहिले बल्ल मुर्गा आएछ भनेर।
त्यो हुन्छ कि सुरुमै यो विज्ञहरूले चाहिँ यो तरिकाले चाहिँ यस्तो यस्तो विषादी हान्नु र यो तरिकाले चाहिँ खेती गर्नु भनेर चाहिँ हामीलाई चाहिँ अब सुरुमै सुझाव दिएको भए चाहिँ राम्रो हुन्थ्यो।
हजुर।
हामी त्यसो गरेर पनि कति कृषकहरू डुबेको छ कि त्यो थाहा नभएर।
हजुर, थाहा नभएर।
अब उत्पादन हुन्छ 20,000को, औषधि भिडाउँछ 30,000को, त्यस्तो पनि भएको छ कि
धेरै कृषक त त्यसरी पनि डुबे।
डुबेको छ। किनभने अनावश्यक औषधि धेरै भिडाउँछ नि त। तर अहिले चाहिँ हामीलाई अब यो विषयमा धेरै थाहा भइसक्यो अब लगभग।
अब चाहिँ हजुर।
अनि त्यो भएको कारणले अब हामी चाहिँ ठिक्क मात्रामा मात्र ल्याउँछौँ। हामीले फेरि त्यस्तो अहिलेसम्म त्यस्तो उयोहरू कडा औषधि पनि खेलाएको छैन, खेलाउनु चाहिँ।
होइन, अब कडा औषधि चाहिँ किन पनि नखेलाउनुहोस् भन्ने मेरो सल्लाह भने भोलि गएर अब विषादी भनेको त विषादी नै हो होइन, आफूलाई पनि असर गर्छ।
हजुर, अरू ठाउँमा लगेको हेर्नुपर्छ। यो फल तपाईँको जुन चाहिँ फल छ नि यस्तो, यसमा सेतै हुने गरी औषधिहरू हालेको हुन्छ, तर हामी त्यस्तो हान्दैनौँ क्या, ठिक्क सीमित थोरै यसलाई मिलाएर मात्र उयो चलाउँछौँ क्या, जति आवश्यकता छ त्यति चलाउँछौँ।
हजुर हजुर। जति आवश्यकता छ। हजुर।
अनि त्यो भएको कारणले हामी पातलो पातलै चलाउँछौँ चलाउनु चाहिँ। र पनि अहिले चाहिँ कस्तो हुँदो रहेछ भने हरेक यसलाई रोगहरूले पनि आक्रमण गर्दो रहेछ कि यसलाई चाहिँ, यो टमाटरहरूलाई।
अनि जस्तो तपाईँहरू नि अब यसरी अहिले सामूहिक खेती गर्दै हुनुहुन्छ, यसलाई चाहिँ जस्तो अर्ग्यानिकको अवधारणा ल्याउँदाखेरि चाहिँ सफल हुने रहेछ कि नहुने रहेछ त्यो यसो महसुस गर्नुभयो, विचार गर्नुभयो कतै?
हजुर, हामीले अर्ग्यानिक गर्नको लागि चाहिँ अलिकति गाह्रै छ, गाह्रो छ।
गाह्रो रहेछ है।
किनभने अब अर्ग्यानिक गर्नको लागि हामीलाई चाहिँ अब विभिन्न स्रोतहरू चाहिन्छ यो बनाउनु, जे होस् मलजलहरू बनाउनको लागि होइन। त्यो पनि कस्तो हुन्छ भने अब धेरै क्षेत्रमा र धेरै ठाउँमा गर्नको लागि अलिकति चाहिँ अब पहिल्यैदेखि यो विषादीहरू युज गरेको कारणले गर्दा त्यो चाहिँ अलिकति यो जुन चाहिँ अब यसलाई आक्रमण गर्ने किराहरू भयो नि, तिनीहरूले सहजै पचाउँदो रहेछ कि।
ए ए ए
अनि त्यो यसलाई चाहिँ यो त्यो किराहरू चाहिँ जति पनि आक्रमण गर्छ यसमा भएको भाइरसहरू चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ हटाउन नसकिँदो रहेछ। त्यो हटाउन नसकेपछि चाहिँ लास्टमा विषादी इत्यादि यसलाई मलजलहरू हाल्नै पर्छ, अनिवार्य चाहिँ।
अनिवार्य चाहियो है।
बरु हामीले चाहिँ के गरेछौँ भने बरु रासायनिक मलहरू हालिन्छ हामी, त्यस्तो धेरै पनि हालिँदैन, थोरै मात्रामा हालिन्छ। हामी गोबारे मल र रासायनिक मल मिक्स गरेर हाल्छौँ हामी।
दिनमा कति घन्टा चाहिँ तपाईँको अहिले कृषिमै समय बित्छ यो खेतमा?
म चाहिँ कति भने दिनमा म 1-2 घन्टा मात्र हुन्छु यहाँ दिनमा, धेरै धेरै म बस्दिनँ किनभने
हजुर। मलाई तान्नु छ अब यो डिलमा।
धेरै होइन, हामी 2-3 घन्टा मात्र, त्यहाँभन्दा उता धेरै समय दिनु पर्दैन क्या यसलाई।
हजुर। ए ए ए ए ए
अनि विदेश तपाईँको वैदेशिक रोजगारमा जाँदा चाहिँ कस्तो हुन्छ भने 8 घन्टा कमीको पनि नत्र भने 12 घन्टा खटिनै पर्छ, अनिवार्य खट्नुपर्छ।
अनिवार्य खटिनु पर्यो।
तर यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यस्तो परेन कि, यहाँ चाहिँ त्यसरी परेन। दिनमा 2देखि ल धेरै भनेको 4 घन्टा मात्र खट्यो भने हामीले उत्पादन गर्न मजाले सकिन्छ, यो ठाउँमा मजाले सकिन्छ।
हजुर हजुर, मजाले सकिन्छ है। यो ए ऊ त्यो माथि चाहिँ अकबरे, त्यो माथि ए यो चाहिँ
अकबरे हो त्यो माथिको, हजुर त्यहाँ माथिको अकबरे। ऊ पर त्यो थाँक्राहरू देखेको सबै उयो ऊ टमाटर, उता उयो पल्लो पल्लो प्लट पनि सबै हो।
त्यो पर, ए त्यो पर जुन हामी थाङ्रा देखिरहेछौँ नि, यो परको सबै टमाटर उतापट्टि।
हजुर, सबै सबै सबै
अथवा समग्रमा भन्दाखेरि तपाईँको गाउँमा चाहिँ हामीले आँखाले भ्याएको नभ्याएको, हाम्रो क्यामेराले भ्याएको नभ्याएको सबैतिर तरकारी नै।
सबै तरकारी छ हामीसित। हामीलाई मान्छेले कस्तो पनि मान्छेले उयो कुरो ल्यायो भने मलाई चाहिँ एक खालको मान्छेले होपलेस पनि गराउँछ क्या।
हजुर।
को के भन्छ भने के यत्रो खेती लगाउनु, सबै कुहित हाल्छ, सबै एक हप्ता टिपेन भने सबै कुहिन्छ र बजारीकरण पनि हुँदैन भन्ने खालको कुरोहरू पनि आयो क्या। अब यहीँको मान्छेहरू भनौँ न, अब यो एरियाको होइन अरू अरू एरियाको मान्छेहरूले त्यस्तो कुराहरू पनि ल्याउँथ्यो क्या।
हजुर हजुर हजुर।
मैले के भन्थेँ भने उत्पादन जति धेर उत्पादन भयो त्यति नै हामीलाई फाइदा हुन्छ। किनभने अब हामीले मिनिमम पनि ल मानिलिउँ 10-15 क्यारेट उत्पादन गऱ्यौँ, हजारले बेच्यो भने पनि 10-15 हजार हुन्छ।
हजुर, हो त।
तर हामीले धेरै रोपेर एक टिपाइमा 100 क्यारेट निकाल्यो र 500ले जायो भने 50,000 त भयो नि त, आयो 50,000।
आयो। हजुर
त्यसले त्यो भएको कारणले धेरै गर्दाखेरि धेरै नै हुन्छ क्या। थोरै थोरै एक उखा एउटा उ नै छ नि, उखान नै भनौँ न, थोपा थोपा मिलेर समुद्र बन्छ भन्छ नि, त्यस्तै हो क्या यो चाहिँ। धेरै रोप्यो भने धेरै नै हुन्छ, थोरै रोप्यो चाहिँ भने चाहिँ त्यो कहाँ लगेर चाहिँ त्यसलाई इन्भेस्ट गर्ने, कहाँ लगेर चाहिँ त्यसलाई चाहिँ अब बेच्ने र के गरेर चाहिँ मार्केटिङ गर्ने भन्ने समस्या हुन्छ कि।
हजुर।
धेर धेर रोप्यो भने चाहिँ मार्केटिङको अलिक समस्या नहुँदो रहेछ। कस्तो भने यसपालि मलाई अब अस्ति युट्युबमा भिडियो पनि तल एकजना के भने मन्डीबाट हेर्नु भएको रहेछ, तल सब्जी मन्डीबाट।
हजुर। ए हजुर।
ठ्याक्कै भन्नुपर्दा यो चारालीको रहेछ, चारालीबाट फोन गर्नुभएको थियो उहाँले, म उठाउँछु आउनु भेट्नु, यसलाई चाहिँ अब कसरी हुन्छ सहकार्य गरेर जाउँ भन्दै हुनुहुन्थ्यो उहाँले।
हजुर हजुर हजुर। ए ए ए हजुर
अनि मैले के भनेको छु भने म आउँछु, तर अब म पनि अहिले घरमा एक्लै छु, एक्लै भएको कारणले गर्दा मलाई पनि अहिले अलिक असहज भइरहेछ।
हजुर। ए हजुर।
अब हामी फुर्सद मिलाएर जान्छौँ। अब हामीले यो खेतीपातीतिर पनि ध्यान दिनुपर्ने हुन्छ।
हजुर हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि हामीले अब अनि त्यसपछि चाहिँ हामी जाने भन्ने एक खालको प्लान छ हाम्रो, युवा टोलीहरू छौँ हामी।
ए हजुर।
अनि जाने, हामी गएर त्यसपछि गएर उहाँहरूसित सल्लाह गरेर कसरी चाहिँ जाँदा राम्रो हुन्छ।
हजुर
अब हुन त अब हामीसित साधन छैन, गाडीहरू छैन।
हजुर हजुर हजुर।
हामीलाई चाहिँ कस्तो भने गाडीहरू चाहिँ उहाँहरूले चाहिँ उपलब्ध गराइदिनु भयो भने चाहिँ हामीलाई सहज हुन्छ भन्ने हामीले ढुवानीको लागि भन्ने कुरा सोचेको छौँ।
ढुवानीको लागि पनि सहज भयो।
हामीलाई सानो गाडीले हुँदैन, फेरि
यहाँ त सानो गाडीको कामै रहन्छ।
सानो गाडीले हुँदैन, हामीलाई ठुलो गाडी हाल्नुपर्ने हुन्छ।
हजुर
हाम्रो जे होस् सबै उत्पादन हुनु थालेपछि हाम्रो स्टेप बाई स्टेप छ।
हजुर।
ठुलो गाडीमा दुई गाडी जस्तो चाहिँ हुन्छ होला एक टिपाइमा, एक टिपाइमा ठुलो गाडीको है।
एक टिपाइमा हजुर।
तर त्यो सानो यो पिकअपहरू सानो गाडीले चाहिँ उठाउँदैन, फुलडालै चाहियो।
त्यो चाहिँ काम दिएन, फुलडाला नै चाहियो। अनि निश्चलजी ऊ त्यो पर पनि थाङ्रा जस्तो देखियो नि त्यो माथि,
त्यो सबै टमाटर हो।
त्यो सबै टमाटर?
त्यहाँदेखि ऊ मासतिर छ, अलिक मासतिर छ, छलिएको छ तपाईँको त्यो प्लट फेरि सबै अकबरे छ।
ए त्योभन्दा अलि माथितिर उतापट्टि।
हजुर, सबै अकबरे छ।
हजुर।
अनि यो जति पनि देखिएको छ त्यो सबै टमाटर हो।
ए हजुर।
अनि तपाईँको अलिक मासतिर आउँदै सबै अकबरे छ, त्यो सबै अकबरे हो।
हजुर।
अनि अरू अरू क्षेत्र मैले अघि सुरुमा पनि भनेको छु, 14-15वटा प्लट चाहिँ यो खालको हामीसित छ खेती गर्दै गरेको।
हुन्छ, अब ठिक छ। आज मैले खासै प्रविधिको कुरा गरिनँ, किन पनि गरिनँ भने अब प्रविधिको कुरा गर्दा आज भिडियो पनि लामो बन्छ होइन।
हजुर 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 हजुर
हामीलाई मौसमले पनि अब च्यालेन्ज गर्ला गर्ला जस्तो गरी काम लाग्ने गरी पानी आउने होइन, त्यसो भइरहेछ।
हजुर हजुर
के छ अब लगभग हामी कुराकानीको अन्त्यमा छौँ है।
हजुर हजुर
तपाईँ एकजना युवा, तपाईँहरू जस्तै युवाहरूको एउटा समूह छ, एउटा सिङ्गो गाउँ मिलेर चाहिँ अहिले सब्जी खेती गरिरहनु भएको छ।
हजुर हजुर।
के छ जस्तो अब हाम्रो युवाहरूलाई के सन्देश दिनुहुन्छ तपाईँ?
मेरो चाहिँ के छ भने अब अहिलेसम्म अब जति पनि वैदेशिक रोजगारमा जानुभएको छ, अहिले अब नेपाल देशमा भनेको अब रेमिटेन्सले नै अडे थामेको देश हो, धार्मिक देश हो। किनभने अब मैले चाहिँ एउटा यहाँ के भन्न चाहेँ भने अब आजभन्दा 1958 या 60 कति हो मलाई यकिन थाहा छैन, नेपालले कोरियालाई चामल दिएको देश हेर्नु है।
हजुर।
अहिले अब त्यो देश कुन ठाउँमा पुग्यो र नेपाल कुन ठाउँमा छ त्यो पनि हामीले हेर्नु, सरकारले यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि।
हजुर।
अनि सरकारले चाहिँ अब त्यतिखेरको समय र अहिलेमा चाहिँ कति परिवर्तन गऱ्यौँ हामीले र कति चाहिँ परिवर्तन भएछ त कृषिमा भनेर यसलाई पनि ध्यान चाहिँ दिनुपर्छ। अनि जति पनि वैदेशिक रोजगारमा जानुभन्दा चाहिँ अहिलेको युवाहरूलाई चाहिँ के गर्नु पर्यो भने सरकारले चाहिँ कृषिमा चाहिँ अत्यधिक मात्रामा चाहिँ लगानी गरेर जति पनि बाहिर जाने युवाहरू छ उहाँहरूलाई चाहिँ स्वदेशमै त्यो रोजगारको सृजना गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको मार्केटिङको व्यवस्था पनि गर्नुपऱ्यो क्या सरकारले।
सरकारले।
नत्र मैले चाहिँ के देखेको छु भने अब योभन्दा अगाडि सुरु साल गर्दा आजभन्दा 6 वर्ष अगाडि टमाटर त रोप्यो, तर हामीले 5 रुपियाँ केजीले बेच्नु पऱ्यो क्या यहाँबाट।
यहाँबाट।
अनि के गर्नु, त्यस्तो नहोस् भन्ने कुरो हो क्या त।
अहो।
यो जब अहिले चाहिँ अब एक किसिमले अलिक ठिकै पनि छ, राम्रै पनि भइरहेछ, अब केही सुधार पनि आउला, तर स्वदेशमै केही गरे चाहिँ यहाँनिर कृषिमा लाग्यो भने र केही खेतीपातीतिर गऱ्यो भने पनि यहाँ केही गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यसपालि हामीले यत्रो प्लटमा यत्रो एरिया गरेका छौँ, खेती गरेका छौँ। अब यसपालि चाहिँ यो पहिला त्यही स्थितिमा आयो भने हामी पनि यो खेती चाहिँ गर्दैनौँ।
पासपोर्ट र झोला बोकेर फेरि विदेशतिर, त्यो अवस्था नआओस्।
त्यसपछि चाहिँ त्यो अवस्था चाहिँ नआओस् होइन। अनि जे होस् अब युवाहरू धेरै खाडी मुलुक छ, अब खाडी मुलुक जानुभएको छ, अब उहाँहरूले पनि हेर्नुहोला भिडियोहरू होइन। त्यसमा चाहिँ म के भन्छु भने स्वदेशमा फर्केर अब केही फार्महरू खोलेर अथवा यो कृषिमा आबद्ध भएर खेतीपाती गरेर केही हुन्छ नेपालमा पनि, केही बन्नु गर्न सकिन्छ भन्ने चाहिँ हामीले चाहिँ एक खालको अनुभव गरेका छौँ।
आत्मनिर्भर बनौँ भन्ने कुरा।
हामी यो म मात्र होइन, यो सिङ्गो टोल गाउँले नै यो अनुभूति लिएको छ, लिएको छ क्या, यो केही गर्दा हुन्छ भन्ने उहाँहरूले पनि सोच लिएको छ। त्यो सोच सबैलाई एक खालको भनौँ न अब ऊर्जा मिलिसकेको छ कि मिलेको पनि छ, मिलोस् पनि।
ऊर्जा मिलोस्। जस्तो तपाईँहरूको समूहले गरिरहनु भएको छ, अरू चाहिँ हाम्रो वैदेशिक रोजगारमा जानुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि यही प्रकारले सोच बनाएर सामूहिक खेतीतिरै लागौँ होइन भन्ने तपाईँको इच्छा चाहना।
हजुर एकदमै हजुर। त्यो तर के गर्नु पर्यो भने अब भरै सबैले खेतीपाती गर्ला, सबैले आएर गर्ला, फेरि यसको लागि चाहिँ अब प्रशोधन गर्ने ठाउँ र अब व्यापारिक केन्द्रहरू भएन भने चाहिँ फेरि समस्या हुन्छ।
हुन्छ, ठिक छ। अब तपाईँको माग मैले जस्ताको तस्तै यो भिडियोमा राखेँ है।
हजुर
समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद ल।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई पनि।